घडी चाहिँ अब मम्मीलाई अलिकति रहर लाग्दैन, घडीमा अहिलेको 3 बजे घडीमा यतापट्टि आमा
घडी किनिदिए गरे यसले कै मलाई।
टुटी अलिक कस्तो
ल हेर कचौडो गरेपछि अहिले चाहिँ हामी यस्तो ठाउँ जान आँटेको जुन चाहिँ मलाई +2 देखि नै जान मन लागेको थियो। Welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो भ्लगमा। र आजको भ्लग चाहिँ म मध्य दिउँसोदेखि बनाउँदैछु, जसमा चाहिँ आज चाहिँ बाबाले मलाई स्पेसल्ली मलाई भनेर बाबाले चाहिँ एउटा सामान किनिदिन्छ अरे, जुन सामान चाहिँ म तपाईँहरूलाई बिस्तारै भरे भोलितिर देखाइदिन्छु। दादा चाहिँ यसो मेरो साथी मात्रै हिँडेको, दादाले त्यस्तो मलाई केही पनि किनिदिन्न। अब तर अहिले चाहिँ हामी तिनजना बाबा म अनि त्यहाँपछि दादाको डेस्टिनेसन एकदम फरक फरक छ। सुरुमा बाबा गइसिन्छ नेटतिर होइन, नेट पनि मजाले चलेको छैन, त्यही भएर बाबा नेटतिर गइसिन्छ। अनि दादा र म सुरुमा जान्छौँ त्यो म जुन सामान किन्न आँटेको हो त्यो सामानको पसलमा। अनि त्यहाँ पछाडि कहाँ कहाँ डुल्छु म तपाईँहरूलाई बिस्तारै देखाइँदै गर्छु। चाहिँ कहिले पनि अहिलेसम्म यस्तो दिन छैन कि जुन दिन चाहिँ मैले एउटा काम चिताएर गएको हुन्छु, हो त्यो कुरा पुरा हुँदैन। तपाईँहरूलाई थाहा होला, काठमाडौँ जाँदा पनि म यो यो काम गर्छु, भाइको एडमिसन पनि गर्छु, यो पनि किन्छु भन्थेँ, तर एकैचोटिमा मेरो जिन्दगी काम हुँदैन थियो। हो त्यस्तै आज पनि बाबाले किनिदिने भनेर सामान हेर्न गएको, त्यो सामानै रहन्छ। अब दादाले अर्डर गरिसकेको छ, अब त्यो सामान लगभग
भोलिसम्म आउँछ होला कि, त्यही पनि कन्फर्म छैन त्यो पनि।
भोलिसम्म आउला र म तपाईँहरूलाई पर्सिसम्म कन्फर्म छैन, जब मेरो हातमा आउँछ त्यतिखेर म तपाईँहरूलाई देखाइदिइहाल्छु। र अहिले चाहिँ हामी यस्तो ठाउँ जान आँटेको जुन चाहिँ मलाई +2 देखि नै जान मन लागेको थियो, त्यो कुन ठाउँ होला भनेर चाहिँ म तपाईँलाई भरे मम्मीसँग गएर मम्मी म भोलिदेखि यो जान्छु भन्छु, तपाईँहरू चाहिँ के होला भनेर कमेन्ट गर्नु है त। फेरि पनि एकचोटि घर आइपुग्यो होइन, यस्तो घाम यस्तो घाम तराईमा राम्रो। अब तपाईँहरू भन्नु होला अनि छाता बोकेर जानु त, छाता बोकेर चाहिँ म किन जान्न भने म घर बसुन्जेलसम्म यस्तो हुन्छ मौसम, शीतल मौसम हुन्छ। जब घरबाट निस्किन्छु घाम लाग्छ, फेरि पसल पुग्छु नि फेरि शीतल हुन्छ, फेरि ए शीतल त हुनेछ नि भन फेरि घाम लाग्छ। जाँदा फेरि कति गोरे भएर गएको थिएँ, सनस्क्रिनहरू चाहिँ लाउँदिनँ म, घाँटी हेर्दै पसिना आएर यो हात हेर्ने कालो न कालो भइसक्यो। यहाँ यो शीतल भएको यतिखेर भर्खरसम्म घाम लागिरहेको थियो, यहाँ शीतल भएको ल हेर यस्तो हुन्छ। फेरि बाहिर निस्क्यो भने फेरि घाम लागिहाल्छ। अब एकछिन सुत्छु पो म त, ए केही पनि गरेको छैन, आज त नाच पनि गरेको छैन, मम्मीलाई पनि डान्स गरेर मान्छेको छैन, म पनि सुत्दिनँ। गाइज अहिले चाहिँ हाम्रो मम्मीले धेरै छोरी भएनन्, छोरी भए त कस्तो हुन्थ्यो होला, हातमा पनि चुरा हुन्थ्यो, हातमा मेहेन्दी पनि हुन्थ्यो भनिसकेर हामी दाजुभाइले चाहिँ 20 रुपियाँ इन्भेस्टमेन्ट गरेर यहाँ दुईवटा मेहेन्दी ल्याइदिएका छौँ। अब हामी मजाले लगाइदिन्छौँ, जसमा यस्तो यस्तो भइसकेको छ है। यहाँ बाबु आमा बाबु त झन् कन्सन्ट्रेसन गरेर लाउँदैछ नि, हाम्रो मम्मी यहाँ हुन्छ, अब म पनि लगाइदिन्छु। अब यसमा चाहिँ तपाईँले मजाले म सुरुदेखि लास्टमा कस्तो हुन्छ त रिजल्ट पनि तपाईँले थाहा हुनुहुन्छ बस्नु। अब
अहिलेदेखि लाग आगो साउनसम्म पनि यही लाउनु पर्ला जस्तो छ।
अनि त्यो लाउने भएर त अर्को साउनमा हाल्दा हेर्छु त उयो नै हुने भयो नि त।
कहिले सक्ने यसरी खै?
मैले चाहिँ लक्ष्मी लेखिदिएको छु है, टक्कसँग
ए त लक्ष्मीले त मलाई नै आइहाल्छ नि।
अलिकति हात तन्काइछु न,
लु लेखेर देखाइछु न हजुर।
अलि राम्रो लगाइदियो है भनेको त।
राम्रो त लगाइदिइहाल्छौँ हामी यहाँनिर, यहाँबाट ल त त त झारेर ल
ए साह्रो राम्रो यो मेरो पैसाको सत्यनाश। यहाँभन्दा राम्रो त
म गर्थेँ होला कि, तर जतिखेर कुरा गर्दा साह्रै राम्रो हाँस्दा पनि अलिकति मुसुक्क, ए साह्रै राम्रो मेरो भाइ त साह्रै राम्रो भन्दा मेरो यो हात त हल्लेन नि त, साह्रै राम्रो हाई हाई हाई। ल हेर त हातदेखि खुट्टैसम्म हल्याउँछ अनि हेट न त यति राम्रो यहाँ देखाइछु, ल यति राम्रो देखाइछु,
लु हेर त,
राम्रो, साह्रो राम्रो, साह्रो राम्रो लगाइदिए मेरो छोराले।
आहा यति राम्रो बिचमा एच भनेर हस्बेन्डको नाममा यसो गरेर एच लेखिदिएको छु। अनि
लेखेको छ साह्रो राम्रो। के गर्नु र, यत्तिका छोरा चाहिँ सबैले पाउनुपर्छ है। साह्रो राम्रो माया गर्छन्। फेरि यो आज त यो मेहन्दी त के लगाइदिए लगाइदिए। आहा कान्छा।
हामीलाई त कान्छु यो के भन्छ बिहेमा बेलले लाउनलाई बोलाउँछौँ होला है।
हुन्छ, तपाईँहरूको यदि आफन्तहरूको अथवा तपाईँहरूकै बिहे छ भने मलाई बोलाउनु, दादालाई नै बोलाउनु। अनि तपाईँहरूको यस्तो वाइल्ड खतरा बिहे हुन्छ संसारमा, त्योभन्दा अनन्त अम्बानी जस्तो मान्छेहरूले नि तपाईँको बिहेमा बाट सिक्छन् क्या।
यस्तै लाइन्छ क्या लाउँदा चाहिँ। सिक्छन् सिक्छन् ल है। फर्स्टचोटि लगाएको यति राम्रो लाग्यो, आमा कुरा गरेर साध्य छैन।
खर्च
मेरो चाहिँ खास यो अलिकति बिग्रियो पनि टुटी अलिक कस्तो
ल हेर कचौडो गरेपछि अब म तपाईँहरू खतरा हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, मैले गरेँ नि यो के गर्नु, यो कुन ताको अनि यति राम्रो छ त यो, आहा
यस्तो गरेको छु, यस्तो कता यस्तो त। कोर्न त त्यो गर्नु त मलाई पनि आउँथ्यो।
ल लु आफै गर्छु नि त, अब खुट्टामा लगाइदिन्छु। अनि मेन चाहिँ यहाँ लगाइदिनु पर्यो है बाबु एउटा,
यो ड्याममा टेप लाग्ने गरी खालको लगाइदिनु पर्ने। हेर्दै यस्तो यसो नबस्यो अलिक।
है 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 गरेर पनि के किन भयो जस्तो बा पनि मिल्छ। बा के भन्थ्यो, कस्तो छ भन्थ्यो त?
देखेकै हुनुहुन्न बाबाले कसरी कस्तो छ भन्नु। साह्रो राम्रो के, आम्मामामा टिलिक्कै लाए। यो ढेँडो थुपारेर यस्तो थुपारेर त मलाई पनि आउँछ नि। ड्रइङ गरेको मान्छेलाई त अलि आउँदैन भाइ,
आमै ड्रइङ राइट, त्यो क्लास 2मा बनाएको त्यो यतापट्टि नि एउटा घर, यतापट्टि नि एउटा घर, अनि बिचमा चाहिँ त्यो खोला बनाउने बित्तिकै मेहेन्दी लाउन आइहाल्छ।
आउँदैन
खोला अनि माथि उयो क्या घाम घाम।
पहाड पहाड अनि घाम, अनि त्यो चरा यसरी आर लेख्ने।
आउँदैन। साह्रो राम्रो कहाँ सिकायो तिमीहरूले यस्तो लाउनु?
मैले चाहिँ क्लास 12को बायोलोजी बोटनीमा सिकेको, बाबले इकोनोमिक्समा सिकेको।
मैले इकोनोमिक्स र अकाउन्टमा सिकेको।
ए
मैले त्यसले त्यो गोबर दलेको भन्दा चाहिँ नि मेरो एकदम सिम्पल राम्रो त्यो यो बिचमा चाहिँ बिग्रियो।
मेहेन्दी
मैले बिचमा त किनभने यो
अम्रै मात्रै छ
कसको राम्रो छ लु? आहा खोइ त नि यो माथि माथि ल्याइसकेको छुट नि त, मलाई आउँछ कि डमक्क पारेर आउनु।
के लाउँदैन
ल हेर्नु कचौडो जस्तो पिचक्क पारिसकेको।
कचौरा, कस्तो कचौरा त यस्तो अहिले यही हातले चप्काइदिन्छु म।
चप्काइदिन्छु चप्काइदिन्छु चप्काइदिन्छु, यो त हेर त रेकर्ड चप्काइदिन्छु।
चप्काइदिन्छु। यो त रेकर्डै राख्नुपर्ने हो त।
अनि छप त मलाई निकै नै आउँछ। अब अहिले केस गर्न जानु भएको छैन पुलिसमाथि, नत्र
यो यस्तो अलिक सिधा हुँदैन हजुर, यसो गरेको राम्रो।
बोटुका यसो यसो मेरो तिमीलाई यसो मलाई यसो ऊ हेर न।
यस्तो यस्तो हुँदैन, तर लाउन आउँदैन, त्यही भएर यो अलिक खन्न गफ गरेको उनीहरूले।
आमै जे कुरा चाहिँ छोराछोरीले गर्छन् हो त्यो कुरा चाहिँ मम्मी बाबालाई मन पर्दैन कि हामी दाजुभाइले चाहिँ त्यत्रो मेहनत लाएर मजाले मेहेन्दी लगाइदिएको, कलमा गएर सलक्कै पखालिहाल्छ त। अनि फेरि मैले घडी बनाइदिएको, यहाँ घडी चाहिँ अब मम्मीलाई अलिकति रहर लाग्दैन घडी बनाइदिएको। 3 बजे चाहिँ घडीमा यतापट्टि आमै यता देखाइछु त मेहेन्दी कस्तो भयो।
घडी किनिदिएको अरे यसले के मलाई किन्ने भए किन्थ्यो यसले,
के मेहेन्दी चाहिँ देखाइछु भनेको उहीँ गरिसिन्छ मेहेन्दी अगाडिपट्टि क्या, अगाडिपट्टि चाहिँ यसरी मजाले लगाइदिएको छु।
कोरेको छ कर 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 पारेर।
यो कोरेको छ हेर्नु त, यति राम्रो मेहेन्दी लगाइदिएको छु। यसो गरेर देखाइछु त ल, ए यसरी यति राम्रो छ हेर्नु गाइस, कति यसो दुई हातले देखाइछु, ए यति राम्रो यसरी चाहिँ ए यसो, अनि घडी घडी यसो घडी उस्तै राम्रो देखेको छ।
राम्रो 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 राम्रो, यता राम्रो, यता पनि राम्रो, उता राम्रो। घडी टिलिक्कै टल्काइदिए, सिक्को फाइभ घडी, सिक्को फाइभ घडी किन्ने भाइ मलाई।
अनि सिको 5 घडी अरे गाइस, यस्तै छ। अब तपाईँहरूलाई कस्तो
अहिले होल्डिङ, अहिलेको यो के भनेर के भन्यो, ट्रेन्डिङ गरेर ट्रेन्डिङको घडी किन्ने मलाई।
ट्रेन्डिङ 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 मेहेन्दी हो गाइस, यस्तै छ। अब तपाईँहरूलाई कसले बनाएको चाहिँ राम्रो लाग्यो, दाले बनाएको राम्रो लाग्यो कि मैले बनाएको राम्रो लाग्यो त्यो पनि कमेन्ट गर्नु। तपाईँहरूलाई नि यस्तै राम्रो मेहेन्दी लाग्नु मलाई कति अब यसलाई एकछिन राखिरहेछु अनि मात्रै धुने हो क्या मम्मी?
राम्रो किनिदियो, राम्रो। म राखी छोड्नु अरे फेरि 24 घन्टा यसलाई भात खानु पाउँदैन।
अँ अघि अलिक किन पखाल्छ त त्यति यहाँ ल यसो गरेर थम्सअप गर्छु त ल।
थम्सअप
आहा यति राम्रो देखेको छ। मैले चाहिँ तपाईँहरूलाई हिजो देखाएको थिएँ नि, हाम्रो गमलामा चाहिँ ड्रागन फ्रुट फलेको थियो। इस ड्रागन फ्रुट चाहिँ यस्तो भएछ र भित्रबाट रातो फलेछ। सेतो फुल्ने चाहिँ कुन हुन्छ?
अरू सेतो खालको हुन्छ अरे, हाम्रो चाहिँ रातो खालको रहेछ,
ए सेतो खालको हुन्छ अरे। हाम्रो चाहिँ यो यदि यसलाई रातो होइन पर्पल भन्छ हो।
तर यो चाहिँ मिठो हुन्छ अरे भाइ सेतोभन्दा। यो चाहिँ मिठो हुन्छ,
खाऊँ न गर गाइस। तर यस्तो होइन, हामी चारजनाले मजाले बराबरी बाँडेर खानुपर्छ, किनभने फर्स्ट टाइम हाम्रो घरमा ड्रागन फ्रुट फलेको हो, त्यही भएर आमै धेरै खान्छु, धेरै खाना दिए पो खाइदिन्छु।
यो धेरै खान्छ है फेरि,
बाबु आऊ ल, चारजना मजाले खान्छौँ। अनि कस्तो फलेछ त, मिठो छ कि छैन म तपाईँलाई त्यो सेयर गर्छु है। मिठो चाहिँ लास्टै मिठो कि, तर त्यो अदुवा प्याज काटेको चक्कुले लगाइदिएछ नि त। छि भित्रपट्टिको गुलियो छ, यो बाहिरपट्टि अदुवा प्याज लसुन तासेको चक्कुले आमै गुलियो हुनुपर्ने सबैको पिरो पिरो हुन्छ।
मिठो मिठो झन् सबैको टेस्ट आएको छ। यस्तो मिठो छ। यो भाइलाई जसो गरेर नि चित्त बुझाउन सकिँदैन, यो छुच्चो छ।
अनि बाबुलाई दिएको कि बाबुले कलापै बोक्रासँगै खाएर निलिसकेपछि रिभ्यू दिनै पाइएन।
होइन होइन होइन,
अहिले चाहिँ हाम्रो खाना खाने पनि बेला भयो र खाना खानामा चाहिँ आज एकदमै स्पेसल सब्जी रहेको छ। यी यहाँ हेर्नु खसीको मासु रहेको छ, मम्मीले पकाइसकेको है। मैले मम्मीलाई अलिअलि हेल्प पनि गरेँ है मम्मी खसीको।
साह्रो गर्छ नि खाना आइ गर्ने हेर्नु
ए दादा चाहिँ अहिले खाना खाने बेलामा गइसकेको छ। दादाले यति गुरुङ हाम्रो त
काम त मैले मात्रै गर्नुपर्छ, यिनीहरू चाहिँ यसो खाना चाहिँ हेल्प गर्नु।
त्यति राम्रो मेहेन्दी कसले लगाइदिएको त? हाम्रो दादा चाहिँ खाना खाने बेलामा चाहिँ यति खाइदिन्छ, लास्टमा चाहिँ सम्झिन्छ ए ला घट्नुपर्ने भनेर। अहिले पनि खाना छोडेर कहाँ गइसकेको थियो।
आफ्नो भात देख्नु त कति रहेछ उता।
मेरो भात त थोरै छ नि, यति मात्रै खान्छ। दादाले कति यहाँ झझत घाँस यत्र यत्र हातले खाएर गइसक्यो। ऊ बाबा पनि मजाले खाँदै फिन्छ हो। बाबाले चाहिँ सबै मासु यहाँ मलाई आदिहाल्छ। हेर्नु यति धेरै मासु लाग्छ होला, बाबाले एक पिस यता हालिदिन्छ, फेरि मम्मीले लु भाइलाई एक पिस भनेर यति धेरै भएको, नत्र म धेरै खान्न। अब यस्तै हो गाइस, खाना पनि खानुपर्छ। मलाई भिडियो बनाउन मन लागेको छैन किनभने यति मिठो बास्ना आइरहेछ। ल खाएँ है त गाइस। हामीले चाहिँ माथि खसीको मासु खायौँ र हाम्रो चाहिँ अलिकति मासु पनि उब्रेको थियो। अनि यो कुकुर चाहिँ हाम्रो एकदम घरको परिवारको सदस्य जस्तो भइसक्यो, त्यही भएर हामी यसलाई पनि जहिले आफूले खाएपछि यसलाई पनि खाना दिन्छौँ। त्यही भएर अहिले पनि हामीले यहाँ आइज आइज यहाँ आइज आइज हो, यसले फेरि मैले भनेको पनि मान्छ क्या। ल हेर त खाना ल्याइदिए, यहाँ आइज, ए यहाँ छ नि, यहाँ आइज यहाँ आइज त, यहाँ यसरी यहाँ मैले खुवाइदिन्छु यसरी मासु ल, यहाँ यसरी खान्छ अब यसले कप कप।
ओहो गुड बोय। हामीले पनि खायौँ। अब यसलाई नि त बिचरा कति यसलाई कुकुरहरू मैले पहिला दिन्थेँ होइन, अनि त्यस पछाडि फेरि यसलाई मान्छेहरूलाई टोक्न थाल्यो क्या, अनि त्यही भएर फेरि दिएको थिइनँ। माया त लाग्छ मलाई, यस्तो पारेको थियो मान्छेले, अनि त्यस पछाडि यसकै साथीहरूले। अनि फेरि मैले यहाँ आउँछ क्या, जहिले यहाँ आएर सुत्छ क्या यसरी। त्यो यसलाई अरू कुनै कुकुरहरूलाई दिन्न म, अरू कुकुरले यसलाई टोक्छन्, म चाहिँ यसलाई दिइराख्छु। म, मम्मी, दादा, बाबा जसले भेटिन्छ उहाँहरूले दिइराख्ने हो। यस्तै छ। अब यो बटुका पखाल्ने, अनि त्यस पछाडि माथि जाने अनि टिभी हेर्ने। अहिले चाहिँ 10 पनि बज्यो र मेरो सुत्ने बेला पनि भयो, किनभने अहिले मेरो मम्मी चाहिँ रिसाइरहेको छ, किनभने राति पनि यो धेरै बेर बस्छ, अनि त्यस पछाडि बिहान पनि ढिलो उठ्छ भनेर, किनभने मेरो बिहान चाहिँ लगभग 7, 7:30मा उठ्ने रुटिन बस्छ। त्यही भएर म भोलिदेखि चाहिँ अलिकति छिटै उठौँ भन्ने सोचिरहेको छु। मलाई चाहिँ के हुन्छ भने म उठ्छु, छिटै उठ्छु अनि बिउजिन्छु, मोबाइलमा चार्ज हुँदैन, मोबाइल चार्ज लाउँछु, 5:30 त भएको हुन्छ, अनि फेरि सुत्दिन्छु, अनि चाहिँ डाइरेक्ट 7:30मा उठ्छु। हो, त्यो बानी पनि हटाउनु पर्ने। अब आज मैले भ्लगमा के गरेँ भनेपछि आज मैले भ्लग अलिकति ढिलो स्टार्ट गरेँ। त्यहाँ पछाडि मैले मम्मीलाई मेहन्दी लगाइदिएँ। मेन कुरा भनेको मम्मीलाई मेहन्दी लगाएँ, मैले मम्मीको घडी पनि बनाइदिएको छु, जुन चाहिँ तपाईँलाई भिडियोमा नि हेर्नुभयो होला। कस्तो लाग्यो त मेरो मेहन्दी, कस्तो लाग्यो दादाको मेहन्दी, कस्तो लाग्यो तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। सानो क्लिप चाहिँ मैले इन्स्टा, टिकटक, फेसबुक पनि हालेको थिएँ। होप तपाईँलाई त्यो पनि मन पऱ्यो होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। आजको लागि bye bye, good night, see you in the next video, bye bye.